ठाउँ यस्तो छ यता। टायर त नयाँ छ है, गोटीहरू छ टायरहरूको त फुल। राति चोर्न आउनेर आउँदा हुन्छ है। म
A few moments later.
Welcome back to my YouTube channel. जम्मालाई मेरो युट्युब च्यानलमा स्वागत छ। जम्माजना सन्चो हुनुहुन्छ होला, म पनि धेरै सन्चै छु। आज त ठ्याक्क 6 बजेदेखि त मैले भ्लग बनाउन आँटिरहेको छु। म त अब स्कुल हिँड्न आँटेको ट्याक्कसँगले यो एडमिट कार्डहरू हेर्नुलाई। हाम्रो एडमिट कार्ड त निक्लिसकेको रहेछ है ट्याक्कसँगले। त्यहाँदेखि म त स्कुल हिँड्न आँटेको क्या। अनि अब त स्कुल हिँड्नु पुरै फुल फर्ममा। आज त अर्को ड्रेस लगाइरहेको थिएँ ट्याक्कसँगले चाहिँ। अनि त्यही अब त्यो हिँड्न आँटेको होइन। अब त्यही ट्याक्कसँगले भरे चाहिँ यतिकै एकचोटि बाहिरको भ्यू हेरिदिनु होला। यस्तो छ है, पानी परेर बेलुका पानी परेको थियो हल्का हल्का छिटेर थियो नि, अहिले चाहिँ घाम लागिरहेको छ राम्रोसँगले। अनि फाइलहरू त यहाँ छ। अनि त्यो सिम्पल नम्बरहरू त यहीँनिर छ है, जम्मै सिम्पल नम्बरहरू हुनेछ त के भएर प्रश्नपत्रहरू कुरो त्यही यो दुइटा हो। अनि अर्को पनि अब त्यही 6 बजे 6 बज्न आँटिसक्यो, अब चाहिँ जानुपर्ने हुन्छ है। अनि ट्याक्कसँगले चाहिँ अनि भरे आएर भेट्नुपर्ने हुन्छ। ल ओके।
भर्खरै आइपुगेको हो। अहिले त ठ्याक्कसँग त 9 बजे नआँटो, 9 बजे 10 बजे बाँकी छ। हाम्रो एक्जाम ट्याक्कसँगले आज चाहिँ विज्ञानको थियो एक्जाम, अनि एक्जाम पनि दिएर आइसकेको है। अनि ट्याक्कसँगले म त पौड्न आएको क्या पानीमा। अहिले यस्तो घाम लागिरहेछ हेर्नु त, खलखली भएको छ स्कुलबाट पनि। अनि त्यही हो साथीहरू, नआएपछि अलिक छिटै निस्किनु परिहाल्यो। अनि अब चाहिँ हामी त नुहाउनु पर्छ, के अरे तल नुहाउनु होइन, पौडी खेल्न त हिँडेको अस्तिकै ठाउँमा, अस्तिको ठाउँदेखि अलिकति मासतिर होइन। अनि त्यही खेल्ने हो। अनि घाम चाहिँ कडक, एकदम कडक लागिसकेको छ।
यताबाट जाउँ न, यताबाट बाटो
छैन, अलिक माथि गएर होला, बाटै छैन त्यो त। मैले हिजो अस्ति गरेको त्यो जलहसको बच्चा कहाँ गयो होला, त्यही भेटिरहेको थियौँ अनि ट्याक्कसँगले त्यो होइन। अब त्यो खोला हामी चाहिँ झन् भिडियो त आज म बनाउँदिनँ, किनभने हिजो मैले दुईवटा भिडियो बनाएर थिएँ। कति दिनदिनै कालो धौसो लाएर नुहाउनु भनेर चाहिँ मैले हिजो दुईवटा भिडियो बनाएको थिएँ। अनि हिजो एउटा पोस्ट गरेँ, अब आज अहिले भरेतिर एउटा पोस्ट गर्छु। त्यही हो साथीहरू, अहिले तलतिर खोलातिर भेट्नुपर्छ। तर यो त कुलो यता धानबारीमा ल्याएको यता है, अनि उता माथितिर डाँडातिर गाउँ छ क्या, त्यो गाउँतिर मैले भ्लग सायद बनाएको पनि छैन होला। अनि यो चाहिँ धानबारी दालबारी छ यता चाहिँ। अनि यहाँनिर त्यो खोला छ है। अनि उतातिर के अरे डाँडा गाउँ छ, खोला चाहिँ यहाँनिर छ ट्याक्कसँगले चाहिँ। हौ हिजो त क्या यार, मैले हिजो लाइभ बस्दाखेरि त एउटा दाइले यार कसम भनेको यार रुवाइ नै दिएको हो मलाई यार, सानो मिठो उता हानेको थिएन हौ, तिम्रो लागि एउटा म हानिदिन्छु भन्दै थियो, साथी भन्थ्यो होइन, साथी भन्थ्यो। म चाहिँ अब एकचोटि अब अस्ति त हामी यहीँ खेलेको थियौँ, अनि अब एकचोटि चाहिँ मैले भिडियो गर्नु खोजेको माथिबाटको अफ गरेको रहेछु, अनि भरे चाहिँ म अन गरिवरी गइवरी चाहिँ त्यो दाइलाई फेरि म दाइ अब साथी भन्छ, साथीलाई चाहिँ फेरि एकचोटि हान्न लगाउँछु कसम पनि भनेको रुवाइ नै दिइरहेको थिएँ। हेर्नु होला यस्तो छ है खोला चाहिँ, यतिमा हो भने चिसो हुन्छ जिउ, खेल्नु पऱ्यो साथीहरू। अनि के गर्नु, यस्तै छ खोलाहरूको जिन्दगी। अब त हामी ट्याक्कसँगले अलि माथि उता उता गएर खेल्नुपर्ने हुन्छ। अनि आज त भिडियो सिडियो बनाउँदिनँ है, त्यही हो। अब परिस्थिति क्यासा खन्नमा गर्दै हान्नुपर्छ पौडी एकछिन। पौडी त होइन, यसो पखालिनलाई होइन, जिउ चिसो हुन्छ। अनि यताको गाउँहरू त्यस्तो छ, गाउँ चाहिँ छैन तर धानहरू चाहिँ यस्तो यता यता रोपिरहन्। अनि यहीँ रहेछ गहिरो, यहीँ खेलिदिन्छौँ हामी चाहिँ ल भन्नुहोस्, तर हामी चाहिँ खेल्न छोडिँदैन यहाँ त। यस्तो अब सफा होस् कि नहोस् होइन, सफा त सबै चाहिँ खोला पानी हो। अनि अब पनि गर्मीले मर्नै बेला भएको छ क्या। स्कुलबाट खलखली भएर आइरहेको थियो। ए यसरी सुत्नुलाई कम त मजा हुन्छ आम्मा। अब गहिरो छैन, गहिरोतिर धमिलो छ, खोलै भनेको खोलै हो है। अब 1 घन्टा 2 घन्टासम्म त अब यहीँ यसरी नै सुतिराख्ने हो आनन्दले, कति मजा आउँछ। अनि अब चाहिँ लगभग पनि हाम्रो मेरो चाहिँ जानुपर्ने हुन्छ है।
अनि घर गएर त्यो अब ट्याक्कसँगले त्यो भात सात खानुपर्ने हुन्छ, केही खाएको छैन आएको छैन। त्यो स्कुलमा खाजा खाएको थिएँ नि, खाजा खाइरहेको हो है। अब त्यो ट्याक्कसँगले त घर जानुपर्ने हुन्छ। यो खोलालाई त हामी छोडिँदैछौँ। अनि शीतल भयो क्या है। आमामा अस्ति त यहाँ खेल्यो, अस्ति त हामी यहाँ नगएको है, यहाँ टाल्दैछौँ। अनि हामीले जलहासको बच्चा त उता छोडिदिएर अब त्यो ट्याक्कसँगले घर गएर त्यो आरामले लाइभ बस्छु म, लाइभमा आइदिनु होला जम्मैजना है। एक्जाम त हाम्रो 10 गते सकिन्छ र अनि कार्यक्रम पनि हुन्छ होला, अनि तिहारसम्म छुट्टी हुन्छ र दसैँ तिहारको पनि म भलग लगाउँछु, टिका सिका लगाएको। र अनि एउटा कुरा, दसैँतिर त झन् अब अफ्रिकन भिडियो बनाउँदा झन् कति मजा हुन्छ, मजा हुन्छ है साथीहरू। कसम पनि भनेको मासु नै मासु हुन्छ। अनि सुँगुरको आन्द्रा राखेर चाहिँ म दामी दामी ल्याउँछु र तपाईँहरूले सपोर्ट त गर्नु नछोड्नु होला र बनाउने कोसिस म गर्छु। तपाईँहरूले सपोर्ट गर्नुहुन्छ भने म बनाउँछु, अति चाँडै हानिदिन्छु। र अरूलाई आफू मनभित्र रोएर र अरूलाई हँसाउने काम गरिराखेको छु क्या मैले। कसम पनि भनेको हिजो एउटा सोल्टीले मलाई, कसम पनि भनेको एउटा सोल्टीले हिजो साथीले विदेशमा हुनुहुँदो रहेछ, अनि मलाई चाहिँ उसको साथी जस्तै मानेर चाहिँ एउटा केही भन्नुभएको छ है। मेरो म कसम भनेको जम्मै केटाहरूको याद आइरह्यो क्या त्यतिखेर। मेरो पनि कसम भनेको फर्स्ट टाइम त्यसरी आएर मेरो त्यही लाइफमा आएर त्यसरी बोल्नुभएको छ, अनि एकदम खुसी लाग्यो मलाई पनि। अलिअलि दुःख पनि भइरहेछ होइन। अब केटाहरू आइहाल्छ अब दसैँ तिहार मनाउँदा, र हामी त नेपालमै छौँ, त्यही पनि त अब त्योतिर अब त्यो सोल्टीहरू त विदेशमा छन्, अब कहिले बोल्न पनि पाउँदैनन् अरे, त्यसो त्यसो भन्दै थियो। अब सानोमा हुँदाखेरि आफूले सोचेको कुराहरू चाहिँ आफूलाई के बन्नु मन छ त्यो चाहिँ पुरा भएरै पुरा हुनैपर्छ होइन। अब गर्ने चाहिँ म अझै गर्दैछु, पुरा त गरेरै छोड्छु। र अब त ट्याक्कसँगले घरतिर भेट्नुपर्ने हुन्छ है। अब त्यो हात पनि गलिसक्यो, अब म घरतिर भेट्छु होइन। अनि घरतिर गएर भेटिवरी चाहिँ अनि त्यो म भलक सलक त्यहीँ घरतिरै अन्तिम गर्छु होला, किन पार्टीतिर हुन्छ कि जता भए पनि हुन्छ। ल हेर न हेर छ मायाले कसलाई बोलाउँदै, ड्राइभरमा माइलो मोटर चलाउँदै, हेर न हेर छ मायाले कसलाई बोलाउँदै, कस्तो ड्राइभरमा माइलो मोटर चलाउँदै, हेर न हेर छ मायाले। देख्नुभयो साथीहरू, हामी कहाँ आएको छौँ भनेपछि त ट्याक्कसँगले चाहिँ यो चाहिँ मेरै घर छेउको ट्र्याक्टर हो, मेरै हो भनेर कसरी भन्नु, तर मेरो घर छेउको ट्र्याक्टर थियो। अनि यहाँ अल्छी लागेर चरा हान्दै हान्दै आएको, यहाँ छ गेट चाहिँ, अनि यो चरा हान्दै हान्दै आएको। अनि अब ट्याक्कसँगले चाहिँ है हामी चाहिँ चरा हान्दै बसिरहेको छौँ यहाँ। अनि अब त घर जान्छौँ एकछिनबाट ट्याक्कसँगले। अनि एकदम मरत ड्राइभर। पहिले यो ट्र्याक्टर त मैले पनि कुदाएको हो है, शङ्करहरूसँग हुँदाखेरि चाहिँ, अनि शङ्कर दाईहरूसँग हुँदाखेरि यो ट्र्याक्टर चाहिँ हाम्रो घर छेउको आन्टीहरूको ट्र्याक्टर, अनि ट्र्याक्टर त मैले पनि कुदाएको, उहाँ टप्पुदेखि लिएर आएको हो कि यो ट्र्याक्टर, ढ्वाइँ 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 पार्दै। अनि यो त लास्ट पुरानो ट्र्याक्टर हो क्या, हामीभन्दा जेठो ट्र्याक्टर हो। एकचोटि यसको लुक्स हेरिदिउँ ल। यस्तो छ है, केही छैन, केही चल्दैन, जम्मै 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 खट्टारो। त पछाडिको टली पनि लिएर गएको रहेछन्। यस्तो छ बस्ने ठाउँ, यस्तो छ हेर्ने ठाउँ, यस्तो छ। यता टायर त नयाँ छ है, गोटीहरू छ टायरहरूको त फुल। राति चोर्न आउनेहरू आउँदा हुन्छ है, म पनि सघाउँछु अरे। यहाँ हेर्नु यस्तो खतरा छ ए। चाबी पनि छ है, ओरिजिनल चाबी हो। यो चाहिँ बिग्रेको छ, नभए त स्टार्ट त हुन्थ्यो होला है। एकचोटि ट्राई गर्छु भाइ, स्टार्ट भयो भने त लिएर कुदाइदिन्छु। स्टार्टै हुँदैन, ब्याट्री सकेको रहेछ क्या। एक गियर, एक दुई गियर, तिन गियर, तिन गियरमा छ गाडी अरे। जम्मैहरू चढ्नेहरू आउँदा हुन्छ है, रहर पुरा हुन्छ। ल त्यही हो साथीहरू, अब त्यही अनि अब त्यो ट्याक्कसँगले चाहिँ म पनि भ्लगमा बिदा गर्छु। अब म पनि दिनभरि अब केही काम गर्दिनँ, बसिराख्ने हो। अनि त्यही हो, यो भिडियो काट्दै बस्ने हो। ऐना पनि जम्मै फुटिहालेछ। त्यही हो, जम्मैले सब्सक्राइब गरिदिनु होला र अब चाहिँ म पनि मेरो पनि युट्युब च्यानलमा। बाई बाई।